है। यो Darjeeling marathon, hill marathon 10 kilometer first भएको है।
मिरिकलाई तपाईँले उयो बाहिरको होला नि, लास्ट इयर केनियन्स होला हराउनु भएको है?
लास्ट इयर केनियन्सहरू पनि चार पाँचजना आएको थियो।
हजुर।
त्यो लास्ट इयरै यसमा रेकर्ड बनेको छ 33 मिनट 00को है, त्यो रुटको 10 किलोमिटर।
हजुर, 10 किलोमिटर हिल्लीमा।
अनि यो सिक्किम स्टेटमा मैले बेङ्गलबाट एनओसी लिएर त्यहाँबाट अहिले रिप्रेजेन्ट गरिरहेको छु सिक्किमलाई।
हजुर।
सिक्किम स्टेटको यो गोल्ड मेडल। यो सबभन्दा स्पेसल भन्दा यो एउटा राम्रो रेस लागेको थियो।
हजुर।
यसलाई इलिटमा कुदेको थिएँ, 10 किलोमिटर सेकेन्ड रनर अप भएको थिएँ। यो जेबिजी कोलकाता वर्ल्ड 10 केमा 10 किलोमिटर्समा 30.07 सेकेन्डमा फर्स्ट थर्ड भएको थिएँ म है।
हजुर। हजुर।
Nepal hospital Darjeeling hill marathon अघि भने नि लास्ट इयरको 50,000
अच्छा, लास्ट इयर फर्स्ट होइन त?
फर्स्ट। यो पनि second runner up open 10K category 25,000 Darjeeling.
25,000। Darjeeling एयरपोर्ट।
यो लेटाङ रन, यसमा पनि मजा आएको थियो, थर्ड भएको थिएँ, फिनिसिङमा मार खाएको थिएँ। फोर्थ हुन आँटेको छ यो योपालि।
अच्छा, फर्स्ट हिल ट्रेकिङ कम्पिटिसन।
बाखुङ्ग्री फेस्टिभल यो हो आसाममा फर्स्ट भएको थिएँ म, 50,000।
50,000 ज्यादा होइन। गाइस, आज हामी चाहिँ सुसन भाइको ब्लगमा हामी चाहिँ दुई भाइ अलगढा रनर, हामी दुईजना दुई भाइ चाहिँ हामी यसो हामी अलगढा रनरको मेन प्लेयरलाई हामी खोज्नु जाँदैछ, कुन चाहिँ कुनामा लुकिरहेको छ।
भेट्नु जान्छ है।
हामी उहाँको घरमा आज हामी यसो भिजिट, उहाँलाई के गर्नुहुँदैछ, उहाँको लाइफको बारेमा जान्नेछ। हामीसँग हाम्रो पारीबाट, यता पारीबाट 21 माइलबाट हाम्रो प्रभात भाइ पनि आउँदैछ। हामी माथि चेकपोस्टतिरै पिकअप गर्नेछ, स्कुटी लिएर आउँदैछ। हामी त्यही माथि हिँडेर निस्किँदैछ। हामी अब तपाईँसँग हामी पुरन्दाको घरमा हामी उहाँको रनिङ जर्नी लाइफको बारेमा हामी उहाँलाई भेट्न जाँदैछौँ।
घरमा बस्नु ल।
हामी अब निस्किसक्यौँ हामी दुईजना चाहिँ। हामी यहाँ अलगढा रनरको मेन रनरलाई घुम्न जाँदैछौँ, जो चाहिँ काफी राम्रो रनर, जो चाहिँ नेसनलमा पनि पार्टिसिपेट 12 चोटि पार्टिसिपेट गरिसकेको छ। उहाँको हामी घरमा गएर उहाँलाई हामी एउटा अलगढा रनर तर्फबाट हामी एउटा उहाँलाई सम्बोधन गर्दैछौँ भन्दै तपाईँहरूको माझमा फेरि सन्तुक ग्राम पञ्चायतमा भेटौँला। Thank you.
Thank you है।
उकालो हिँडेर आएँ, चेकपोस्टमा आइपुगेको छ। अब हाम्रो डेस्टिनेसन यो बाटो हो। यो बाटो लास्ट तलनिर
खोला गाडी।
छाँगु खोला पुग्नुपर्छ। लास्ट घर हो हाम्रो मिस्टर पुरन राई, एउटा धावकको घर चाहिँ। यस्तो बाटो पहिला यो बाटो नहुँदाखेरि नै उहाँले रनिङको जर्नी सुरु गर्नुभएको थियो। हुन्छ, हामी बिस्तारै जाउँ, तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ। उहाँको घर यति टाढो छ, यहाँदेखि तकरिबन
5 10 किलोमिटर।
10-15 किलोमिटर वडा होला। यस्तो मान्छे तल कहाँ साँगु खोलाको मान्छे एउटा नेसनल प्लेयर बन्नु भनेको एउटा सबैको लागि एउटा हामी गाउँ बस्तीमा बस्ने एउटा बासिन्दाको लागि एउटा गर्वको कुरा हो। हामी उहाँको खोजीमा हामी अलगढा रनर क्लबद्वारा हामी यहाँनिर दुई भाइ जाँदैछ। हामीसँग अहिले प्रभात पनि स्कुटीमा आउनुहुँदैछ, उहाँ पनि जोडिन्छ साथसाथै। अनि हामी पनि उहाँलाई पिकअप गरेर हामीसँगै तिन भाइ अलगढा रनर, उहाँ पनि अलगढा रनरमा एउटा मेम्बर हुनुहुन्छ। अनि अब लाग्यो फेरि भेट्दै गरौँला। फाइनली गाइस, हामी चाहिँ हिँड्दै चेकपोस्टदेखि यहाँनिर हामी मिरिक स्कुल आइपुग्यो। सानो स्कुल रहेछ मान्छे। यहाँ चर्च, पुरानो चर्च पनि छ यहाँनिर, रोमन क्याथोलिक चर्च यहाँनिर, ग्राउन्ड यहाँनिर छ। हामी जाँदैछौँ, हामी घुम्दै दुई भाइ। यस अब धेरै छैन, यही हो मिरिक ग्राउन्ड चाहिँ।
छैन।
यहाँ चर्च हेर्नुहोस्, यहाँनिर रोमन क्याथोलिक चर्च काफी ब्रिटिस टाइमको चर्च हो, काफी पुरानो चर्च हो। यहाँ बहिनी पनि रहेछ, हाई गरिदियो। बहिनी पनि ग्राउन्डमा रहेछ। स्कुल हेरिहाल्नुहोस्, गाउँ बस्तीको स्कुल यस्तै हुन्छ।
निट एन्ड क्लिन है त।
यहाँ एक समय हामी यसो फुटबल क्रिकेटहरू पनि खेल्नु आउँथ्यो, अहिले त टाइम नभएको कारण धेरै साल भयो यता नआएको पनि। हुन्छ, हामी तपाईँहरूलाई यसरी बनाउँदै जानेछौँ भिडियो। हुन्छ, हाम्रो डेस्टिनेसन अझै निकै टाढै छ। हाम्रो प्रभात भाइ पनि आइपुगेको छैन, यहाँनिर आउँदै होला 21 माइलदेखि। ए लोवर सन्दुकमा आइपुग्यो। हामीलाई पिकअप गर्नु लागि प्रभात भाइ पनि आइपुगेको छ 21 माइलबाट। काफी दुःख गरेर बिचरा मुस्किल मुस्किल हालतमा आइपुगेछ। अब हामी यहाँ तिन भाइ भएर फेरि हाम्रो डेस्टिनेसन मिस्टर पुरन राईको घरमा हामी जाँदैछौँ। यहाँनिर एउटा चर्च पनि रहेछ, पुरानो टाइमको चर्च पनि रहेछ। अब हामी यहाँ तपाईँहरूलाई सिधा तल एकैचोटि हामी मिस्टर पुरन राईको घरमा भेट्नेछौँ। फाइनली हामी
यताको तरुल खौरेकोहरू नदेखा ल प्लिज।
यस्तो बाटो यस्तो बाटो यस्तो बाटो हुँदै फाइनली हामी मिस्टर पुरन राईज्यूको घरमा हामी आइपुगेको छ। हाम्रो भाइ प्रभातलाई पनि बाटोमै पिकअप गरेर हामीलाई ल्याइसकेको छ। हाम्रो हेर्नुहोस् यहाँनिर हाम्रो पुरन दाको आमाले चाहिँ यहाँनिर यस्तो अर्ग्यानिक
राम्री राम्री दिदीहरू छ भन है, कस्तो राम्री दिदी छ भन है। तरुल सङ्क्रान्तिको लागि प्रिपरेसन
माघे सङ्क्रान्ति हौ, माघे
सङ्क्रान्तिको लागि यहाँनिर
हुँदैछ।
सङ्क्रान्ति है।
पुरा यहाँनिर यो सक्खरखण्डा अनि यो सिमल तरुलहरू बहुत मजाले निकालेर धुइधाइ गर्नु हुँदो रहेछ। हामी डेस्टिनेसन त आइपुग्यो। हामी अब उहाँको घर हामी तपाईँहरूलाई देखाउनेछौँ। उहाँको जर्नी हामी सानो उहाँको रनिङप्रतिको जर्नी हामी उहाँप्रति हामी सुन्नेछौँ। उहाँको जर्नी कसरी स्टार्ट भयो। यस्तो जग्गा हेर्नुहोस् तपाईँले, यस्तो यो एउटा तल यो के भन्छ लोवर सन्दुक एकदम तल यहाँदेखि खोला लास्ट लास्ट घरै भन्दा पनि हुन्छ।
यहाँनिर चाहिँ।
यहाँदेखि तल खोला हो। यहाँ यो बाटो बनेको ज्यादा पनि भएको छैन, तकरिबन 5-6 साल भयो होला। 2020तिर बनेको बाटो भनेको थियो।
राम्रो राम्रो छ नि, 1500।
यस्तो बाटो नभएको जग्गादेखि एउटा यस्तो राम्रो प्लेयर एउटा निस्किनु भनेको एउटा यो गाउँठाउँको लागि, यो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। यहाँदेखि अब एउटा यस्तो जग्गादेखि एउटा खोज जग्गादेखि एउटा इन्डियालाई रिप्रेजेन्ट गर्ने, एउटा नेसनल खेल्ने एउटा धावक एउटा उठ्नु भनेको एउटा ठुलो यो भेगको लागि पनि एउटा गर्वको कुरा हो। हुन्छ, हामीसँग यहाँनिर पुरन दाको यहाँनिर हाम्रो दिदी पनि हुनुहुन्छ। यहाँनिर मजाले उहाँ आमाज्यू पनि हुनुहुन्छ। अनि पापा हो,
होइन मामा,
पापा यहाँ तल लेफ्ट।
ए मामा पनि हुनुहुन्छ। यहाँनिर यसरी बस्नुहुन्छ। यहाँनिर हाम्रो दिदीले अब यो सानो यो तरुलको बारेमा यसो भनिदिनु हुँदैछ। यो तरुलहरू के के हो, के को लागि हो?
यो तरुल चाहिँ अब यसलाई चाहिँ सबैले जानिराखेको होइन, सिमल तरुल हो। यो चाहिँ अब हाम्रो सङ्क्रान्ति आउँदैछ, माघे सङ्क्रान्ति, अब हाम्रो नेपालीहरूको एकदम चाडै हो होइन। त्यसको लागि चाहिँ हामीले एकदम प्रिपरेसन गर्दैछ।
हजुर हजुर
तर यो चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ हाम्रोमा चाहिँ पुरा हुन्छ, बारीमा पुरा रोप्छ। त्यही भएर चाहिँ हामी खानु मात्रै होइन, हामीले सेल पनि गर्छ। अब जो बिक्री गर्नु लान्छ होइन, बिक्री गर्नु लानेहरूले चाहिँ यो दिनुको लागि लाभा लगेर
यो बेचेर यो घर पनि बनाएको भन्छ त।
हजुर हजुर
बेच्नुहुन्छ। यो गाउँबाटै दुई तिनजना दिदीहरू हुनुहुन्छ हो, उनीहरूले।
हजुर, यसको नाम चाहिँ के भन्नुभयो?
यो चाहिँ सक्खरखण्डा भन्छ, चोगी पनि भन्छ, रातो पनि
हजुर, यो दुईवटा भेराइटी हुन्छ है, रातो रातोमा पनि देखेको थिएँ।
रातो पनि हुन्छ, पहेँलो पनि हुन्छ, हरियो पनि
हुन्छ, सेतो पनि हुन्छ,
हजुर हजुर,
हुन्छ नि।
हरियो चाहिँ पत्ता हुन्छ।
हरियो चाहिँ पत्ता हुन्छ है।
लु सोध गर, के अझै सोध्ने?
हजुर हुन्छ, तपाईँ पनि भनिदिनुहोस् न केही कुरा।
के भन्दिनँ मैले।
यहाँ पुरनजीको आमा हुनुहुन्छ, मिस्टर पुरन राईको आमा। उहाँ नि यहाँनिर यसरी।
हामीले चाहिँ नि भाइ पहिला अब हामी मसिनो हुँदाखेरि हाम्रो चाइल्डहुड भन्दा पनि हामी माध्यमिकहरू क्लास 12हरूसम्म पढ्दाखेरि यहाँनिर रोडहरू पनि थिएन होइन, यहाँनिर बजारहरू जानुको सुविस्ताहरू थिएन।
हजुर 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 हजुर
यही तरुलहरूको अब त्यो टाइममा होइन चामलहरू पनि हुन्थेन, खानुको कस्तो दुःखहरू थियो। त्यति बेला चाहिँ हामी यो तरुलकै छाक बसेर पनि अब बेलुका तरुल उसिन्यो हो, त्यहाँदेखि अचार पिस्यो, अचार र तरुल खायो, सुत्यो, त्यस्तोहरू पनि गर्थ्यौँ।
हजुर, उहाँको चाइल्डहुड तपाईँले बितेको जीवनहरूको बारेमा यसरी कसरी दुःखहरू थियो भनेर तपाईँहरूलाई यहाँनिर भनिछ। उहाँ चाहिँ पुरनजीको आमा हुनुहुन्छ। यसरी गाउँ बस्तीमा यसरी तरुलहरू उगाएर यसरी अर्ग्यानिक, यो चाहिँ एकदम अर्ग्यानिक हो यहाँनिर।
यो तरुल चाहिँ सबैजनाले राम्रो हेरिराख्नुहोस् कि 13 तारिकको दिन चाहिँ लाभा बजारमा किन्नु आउनुहोस् है।
हजुर हजुर हुन्छ हुन्छ। यो तरुल चाहिँ तपाईँको
सिमली सगरखाना।
13 तारिक सिधा हाम्रो लाभा हाटमा सिधा यो अर्ग्यानिक सिमली र यहाँ सक्खरखण्डा चाहिँ सिधा यहाँनिर लाभामा पुग्छ अरे।
लाभामा हाटमा आउनुहोस्,
तपाईँहरूले आएर त्यहाँनिर लाभामा यसो भिजिट गरेर तपाईँहरूले यो अर्ग्यानिक तरुलहरू लानु सक्नुहुन्छ किनेर।
किनेर खानु सक्नुहुन्छ।
यसको रेट चाहिँ कति होला?
यसको रेट छ 120 केजीको।
120 रुपियाँ केजी।
यो सक्खरखण्डाको कि सिमलीको?
सक्खरखण्डाको।
सकर यो सिमली 60 अरे तपाईँको, यो सक्खरखण्डा चाहिँ अलिकति 120 रुपियाँ किलो अरे।
सिमलीको त 60 रुपियाँ।
त्यो त हाम्रो यहाँबाट लाने रेट होला नि त, उनीहरूले लगेर त अलिकति महँगै बेच्छ होला।
हजुर यो चाहिँ यहाँको रेट हो अरे। अब माथि लगेर त अलिक बेसी नै पर्छ होला तपाईँले, किनभने यहाँदेखि त तकरिबन माथि बल्ल खाने।
तपाईँहरूले यो भिडियो हेरेर चाहिँ अन्त यो भिडियो हेरेर चाहिँ हामी यो किन्नु आएको भन्नुभयो भने त यही रेटमा दिनु पनि सक्नुहुन्छ होला।
हजुर हजुर, यहाँनिर तपाईँहरूले देखिरहेको छ मजाले धुइधाइ गरेर यो चाहिँ एकदम यहाँको लहर सुन्दुकको एकदम अर्ग्यानिक यहाँनिर सिमली र सक्खरखण्डा हुन्छ। तपाईँहरू धुँदै गर्नुहोस्, बात गरौँ ल। हाम्रो यहाँनिर पुरन मिस्टर पुरन दाको यहाँनिर पापा हुनुहुन्छ। यहाँनिर यसो हेर्नुहोस्, यहाँ अर्ग्यानिक यहाँनिर घरमै रोपेको कोदो भन्छ होइन, यी कोदो यहाँनिर
चाम्पिचा
छिमाल्नु हुँदैछ। ए राई भाषामा के भन्छ?
चाम्पिचा
चाम्पिचा। यसको चाहिँ दामी हुन्छ है। यसको चाहिँ के भन्छ तोङ्बा चाहिँ एकदम अर्ग्यानिक तोङ्बा चाहिँ एकदम राम्रो हुन्छ।
खाबर बनाएर
यसको
सबै राई।
तान्नुपर्छ, एकै टङ्बाले झिक्कै हुन्छ नि।
यसको यहाँनिर यसरी मजाले नाङ्लोमा छिमाल्नु हुँदैछ। अनि यसको मिसिन पनि रहेछ, अर्ग्यानिक मिसिन।
म अलिक सुब्बा परेछ है, म अलिक सुब्बा परेछ बिचमा।
यहाँनिर अर्ग्यानिक मिसिन पनि रहेछ है। यसलाई चाहिँ झाँतो भनिन्छ।
जातो।
यो चाहिँ एकदम रियल भइसक्यो एकदम।
घुमाएर न
यो चाहिँ यो स्टाइलले दिने हो, यो स्टाइलले दिने भने चाहिँ यसको यो मिसिन चाहिँ चालु हुन्छ। अन्त यहाँ यसमा चाहिँ हाल्ने हो, अनि यहाँबाट भुर्रै निस्किन्छ भुसहरू, अनि यसको पिठोहरू निस्किन्छ। यो चाहिँ एकदम अर्ग्यानिक, यो हराइसक्यो, यसलाई झाँतो भन्छ ढुङ्गाको। यो एउटा पहिलाको मिसिन हो, अर्ग्यानिक मिसिन हो। यो हराइसक्यो अब हाम्रो गाउँ बस्तीतिर पनि हराइसक्यो। अब यस्तो त एकदम रियर भइसक्यो। अब यहाँनिर हेर्नुहोस् मजाले यहाँनिर मिस्टर पुरन राईज्यूको बाबाले यसो यहाँनिर अर्ग्यानिक रोपेर हाम्रो यहाँनिर छिमल्नु हुँदैछ अहिले।
कोदो है।
भयो
फिस हो त्यो? अहा।
भयो हुन्छ। हामीले यहाँनिर काफी दुःख गरेर यहाँनिर बोराबाट यहाँनिर खोजेर यहाँनिर पुरा यहाँनिर बोरा बोरा रहेछ मेडलहरू त। यहाँनिर काफी राम्रो मेडलहरू लिएका छौँ, किनभने अब घर यहाँनिर भर्खर सुरुवात गर्दैछ, घरको कारणले गर्दाखेरि यहाँनिर ट्रफीहरू राख्ने जग्गा पनि त्यति नभएको कारणले गर्दाखेरि हामीले काफी दुःख गरेर यहाँनिर उहाँको स्पेसल यहाँनिर राम्रो राम्रो स्पेसल यहाँनिर मेडलहरू चाहिँ मिस्टर पुरन राईज्यूले यहाँनिर कलेक्सन गरेर उहाँको मेडलद्वारा चाहिँ उहाँले हाम्रो उहाँको मुखबिन्दुबाट चाहिँ उहाँले डिस्क्राइब गरिन्छ कहाँ कहाँ कुदेको, कहाँ कहाँ जितेको भनेर।
ल यसरी नै अलिकति टाइम लाग्यो है, हाम्रो अलिकति समस्या भएको कारणले गर्दा। इन फ्युचर बनाउला एउटा अलिकति यसलाई सजाउने जग्गा, त्यो पनि मेहनत गरिसकेर है। यो Darjeeling marathon, hill marathon 10 kilometre first भएको है।
यति बेला तपाईँले बाहिरको होला नि, लास्ट इयर केनियन्स होला हराउनु है।
लास्ट इयर केनियन्सहरू पनि 4-5 जना आएको थियो।
हजुर हजुर
त्यो लास्ट इयरै यसमा रेकर्ड बनेको छ 33 मिनट 00 को है, त्यो रुटको 10 किलोमिटर।
हजुर, 10 किलोमिटर हिल्लीमा।
अनि यो सिक्किम स्टेटमा मैले बेङ्गलबाट एनओसी लिएर त्यहाँबाट अहिले रिप्रेजेन्ट गरिरहेको छु सिक्किमलाई।
हजुर,
सिक्किम स्टेटको यो गोल्ड मेडल, अनि यो सिक्किम स्टेटको सेकेन्ड सिल्भर मेडल 5 किलोमिटर्स। अनि त्यसरी नै यो दार्जिलिङमा एकदम राम्रो एउटा अर्गनाइज भयो 10-12 किलोमिटर यो बडी बिल्डरले गराएको थियो। यो पनि एकदमै मेरो मेमोरी छ यसमा है, राम्रो रन गरेको थिएँ। र त्यसरी नै यो वेस्ट बेङ्गल स्टेटबाट खेल्दाको पहिला 2023को। यसरी नै स्टेटबाट धेरै मेडलहरू छ, तर अब कता कता छ त्यो देखाउन सकेको छुइनँ, बादमा देखाउँला। अनि यो पनि एउटा यादगार हो, दिल की दर्द 7th Edison पन्जाबमा गएर फर्स्ट भएको थिएँ।
बोराको हिसाबमा छ मेडलहरू।
त्यहाँ पनि 10 किलोमिटरमा, 10 किलोमिटर अलिकति थिएन होला सायद त्यसमा, 2021 को कुरा हो।
हजुर, टाइमिङ कति यसको?
टाइमिङ अलिकति कम, 27 मिनट लागेको थियो त्यसमा, 10 किलोमिटर पुरा थिएन, तर त्यति बेला एकदम फिट थिएँ, राम्रो आएको थियो।
हजुर, टाइमिङ राम्रो
अनि योभन्दा तपाईँको north east Olympic,
हजुर।
north east games है, लास्ट 2024मा एकदमै राम्रो भएको थियो। यसको पनि छ 3-4वटा, दुईवटा गोल्ड थियो, एउटा सिल्भर थियो, ए तिनवटा गोल्ड हो यसको, तिनटै पाउनु सकिनँ होला कतैतिर है। 5 किलोमिटर, 10 किलोमिटर अनि क्रस कन्ट्रीमा गोल्ड लिएको थिएँ है। र यसरी नै धेरै छ देखाउनु पर्ने त, अब यस्तै कारणले गर्दा देखाउन सकिनँ।
अनि फ्युचरमा देखाउँला पक्कै पनि। यस्तै छ र मेहनत गर्नुहोस् सबैजना।
हजुर हजुर, यसको डिस्क्राइब भिडियो बाहिर हुन्छ।
अब हवस्।
हाम्रो यहाँनिर पुरानो हाम्रो यहाँनिर रनर्स, हाम्रो यहाँनिर क्यामेराले यता पनि हामीलाई फोकस गरिदिनुहोस्। यहाँनिर पुरानो हाम्रो नाना, हाम्रो यहाँनिर मेनुका नाना पनि एकदमै राम्रो रनर हो, जो चाहिँ अब पहिलाको टाइममा मुम्बई जस्तो म्याराथनहरू, हैदराबाद जस्तो म्याराथनहरू, अनि यहाँनिर काफी रन विथ रोशनी टिममा बसेर निकै रन विथ रोशनी टिममा बसेर नि एउटा हेल्प गर्नुभएको छ।
नमस्ते।
उहाँले नि अब कति हेल्पहरू गरेर एउटा राम्रो एउटा स्पोर्ट्समा उहाँले नै एउटा जर्नी छ, उहाँको जर्नीबारे अब उहाँको मुखबिन्दुबाट केही कुराहरू सुन्नेछौँ हामी।
आमाको उयो खोर्सानी छ, खोर्सानी छ, खोर्सानी छ,
नमस्ते है। अब मेरो इन्ट्रोडक्सन त दिनु परेन किनभने भाइले दिइसक्नुभयो है।
शशीको हातमा खोर्सानी।
दिनुहोस् न।
दिनु।
हजुर
मेरो नाम मेनुका राई हो है। म चाहिँ खरसाङ सिटोङ 3बाट थिएँ है। अहिले चाहिँ म यहाँनिर बिहा भएर यहाँनिर सिन्दुक रिप्रेजेन्ट अब अलगढा कालिम्पोङलाई गर्दै रनिङ गरिरहेको छु। र पहिला त मैले धेरै म्याराथनहरू मा पार्टिसिपेट गर्थेँ है। अनि धेरै मैले मेडलहरू, सर्टिफिकेटहरू है, अब रेकर्डहरू पनि राख्नु सकेको थिएँ, सक्थेँ। तर अहिले घडी चाहिँ म फिलहाल मैले कति मेरो रनिङहरूलाई है कारणवश अब भनौँ है, अब मेरो बेबी छ सानो, र पनि अब गर्ने चाहिँ कोसिस गरिरहेको छु। तर अब पहिला चाहिँ अब धेरै मैले रेकर्डहरू राखेको थिएँ। अब मुम्बई गएँ है। मुम्बईमा मेरो टाइमिङ थियो 1 hour 52 kilometers, ए 20 kilometers, 21 किलोमिटर्समा चाहिँ 1 hour 52 minutes थियो है। हैदराबाद, त्यस्तै मुम्बई, हैदराबाद, बेङ्गलोर अनि के भन्छ सिलोङ गएँ है। अनि पुणे गएको थिएँ, नेसनल हामी खेल्नु पुणे पनि गएको थियौँ। त्यसरी नै अहिले घडी चाहिँ म लोकल कुदिरहेको छु है। एज क्याटेगोरीमा मैले जेबिजेमा 2023मा है थर्ड पोजिसन पनि म लिन सकेँ है। अनि यसै गरी नै अब कोसिस गरिरहेको छु, अहिले पनि गर्नेछु भनेर है।
हजुर। अब यहाँनिर
बाहिर हे गर्छ र म है।
दुईजनाको बिचमा चाहिँ हाम्रो सबसे भन्दा उहाँको स्पेसल एउटा मेडल भनौँ कि एउटा ट्रफी भनौँ कि उहाँको अब जर्नीमा चाहिँ सबसे भन्दा ठुलो चिज चाहिँ उहाँले पाउनु भएको चाहिँ यहाँनिर हाम्रो सानो सानो बाबु रहेछ यहाँनिर।
बाहिर पो
एकदम यो चाहिँ एकदम एउटा प्रिसियस मेडल भनौँ कि एउटा प्रिसियस एउटा उनीहरूको एउटा यहाँनिर रहेछ।
सासी छ त, सासी कहाँ जानु? सासी भएको जाऊ,
नमस्ते गरिदेऊ अन्त, नमस्ते, यहाँ
हाई गरिदियो
नमस्ते
सेवाने गर,
नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते।
सेवाने गर।
यो चाहिँ एकदम यो सबैहरूभन्दा स्पेसल यहाँनिर ट्रफी भनौँ कि अब नानी भनौँ कि अब के भनौँ, अब एउटा सानो उहाँको बालक रहेछ, स्पेसल बालक, नाम काइरो है,
अन्त म ल्याउँछु नमस्ते।
काइरव
काइरो राई रहेछ। उहाँहरूको स्पेसल दुईजनाले अब यसरी जर्नी गर्दाखेरि उहाँहरूले एउटा स्पेसल मेडलिस्ट पाएको चाहिँ यहाँनिर सानो नानी रहेछ।
तिमी पनि रनिङ गर्छौ? गर्छौ? कसरी रनिङ गर्छौ?
ऊ त कस्तो रन गर्छ है, रन रन गरिदेऊ न बेबी।
Run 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 run
काइरव आउनुको बादमा एकदमै मेरो लाइफमा चेन्जेस पहिलाभन्दा धेरै।
फ्युचर। हजुर
काइरव आउनुको बादमा मैले मेरो पर्सनल बेस्टहरू पनि धेरै गरेको छु।
हजुर,
गरिदेऊ न अन्त, गरिदेऊ न।
ल ठिक छ, गरिदियो।
यति
उहाँहरूको स्पेसल ट्रफी चाहिँ यहीँ रहेछ सबै। योहरूभन्दा किम्ती ट्रफी चाहिँ यहीँ रहेछ दुईजनाको।
भाइजू, thank you.
बाहिर यसो उयो गर्नु डिस्कसन राईज्यूको घरमा अब यहाँनिर अब नयाँ घरमा त्यति ट्रफीहरू नअटेर बोराको हिसाबमा रहेछ। अब यहाँनिर हामी पुरानो घर जानेछ। अब यहाँनिर उहाँको अचिभमेन्टहरू कति पाएको थियो, उहाँको पुरानो घर चाहिँ यता रहेछ। यहाँ त अब बहुत बोराको हिसाबमा रहेछ ट्रफीहरू। अब त्यो गिन्ती गऱ्यो भने त 2 दिन लाग्ने रहेछ, 2-3 दिन। त्यत्रो टाइम त हाम्रोमा पनि छैन।
भ्लग चाहिँ धेरै है लामो टाइमको हुनेछ है।
यहाँनिर हेर्नुहोस्, पुरानो राईज्यूको घोडा पनि रहेछ दुइटा।
घोडा
यस्तो ओहो सेक त अब यस्तै गाईगोठमाथि अब कति पाएको यस्तो हालत छ है, यहाँनिर राख्ने जग्गा नभएर है।
सेकेन्ड पोजिसन।
सेकेन्ड पोजिसन यहाँनिर अर्गनाइज बाई पाकथाङ रनर रहेछ यहाँनिर।
सिलगढीको
चाबी छैन त यहाँको। यो पुरानो घर हाम्रो मिस्टर पुरानो राईज्यूले खोल्नु हुँदैछ यहाँनिर। अब
पुरानो घर होइन, गोठो।
अच्छा, यी यस्तो हालत रहेछ यहाँनिर हेर्नुहोस्, काठ पनि रहेछ यहाँनिर। त यहाँदेखि सुरु हुन्छ है यहाँको। यो कुन चाहिँ जग्गाको यो?
चेक है।
21 22 सैकडा हजार 10,000 30,000को यहाँनिर 10K।
यो उयसको ओत्लाबारी रन।
अच्छा,
यो उयसको के पो नेपालको, म बताइदिन्छु तिमीलाई।
नेपालको रहेछ यहाँनिर।
State Bank of India 10 kilometer open annual sports meet 2023 गैरी बाँसको यो हो।
यो गैरी बाँसको।
यो दार्जिलिङको यो कसले गराएको मलाई थाहा छैन।
यो बिर्सिसक्यो।
State bank.
ए 22 सैकडा हजार 10,000 30,000।
यो हो हाफ म्याराथन सेकेन्ड पोजिसन 30,000। Rural sports 2023-24 on the occasion अन्त सुक्राती होइन, उयो जोरथाङको
नाम्ची। अच्छा, जोरथाङ नाम्ची, जोरथाङ नाम्ची। यो 30,000 खाइसकेको रहेछ।
10,000। यो पनि अघि 7,000 थियो नि, त्योभन्दा एक साल पहिलाको पत्थर जडाको यो सिलगढीको।
अच्छा
यो Manipal hospital Darjeeling hill marathon अघि भने नि लास्ट इयरको 50,000
अच्छा, लास्ट इयर फर्स्ट होइन यो त?
फर्स्ट। यो पनि second runner up open 10K category 25,000 Darjeeling.
25,000 Darjeeling।
यो लेटाङ रन, यसमा पनि मजा आएको थियो, थर्ड भएको थिएँ, फिनिसिङमा मार खाएको थिएँ, फोर्थ हुन आँटेको छ यो योपालि।
अच्छा, फर्स्ट हिल ट्रेकिङ कम्पिटिसन
बाखुङ्ग्री फेस्टिभल यो हो आसामको, आसाममा फर्स्ट भएको थिएँ म, 50,000।
50,000, ज्यादा होइन।
पे रुपिस 10,000। दार्जिलिङ यो कुचबिहारमा थर्ड भएको थिएँ म, फर्स्ट प्राइज 50,000 ओन्ली। यो मालदामा, यो पनि एउटा यादगार हो, 30 किलोमिटर लाइफमा फर्स्ट टाइम कुदेको थिएँ 1 घन्टा 39 मिनटमा।
50,000 चेक।
वुमेन्स 10 यो कसैको आएको हो यहाँनिर मेरो गाडीमा।
यो बाई मिस्टेक।
यो अघि पनि भनेको थिएँ, दिल की दर्द 7th Edition, यो पन्जाबको हो, यसमा फर्स्ट भएको थिएँ, यसमा पनि 50,000। Darjeeling district second central यो मेरो होइन, यो भाउजूको अघि भन्दै थियो, थर्ड पोजिसनमा आएको थियो।
अच्छा, यो भाउजूको
सेकेन्ड रनर अप यो जलपाइगुडीको, यो यसमा 10,000।
4,000।
र यसरी नै अब चेकहरू धेरै 1 लाख 1.5 लाखसम्मको चेकहरू कता कता फ्याँकियो, टाढो भएर लिइन्थेन।
अब यसमा हिसाब गर्दाखेरि तकरिबन तपाईँको 10 लाखदेखि त उँभोको यहाँनिर अब चेकहरू थापिसकेको छ।
अरू पनि धेरै थियो, यसरी फ्याँकियो, कहाँ कहाँ कुखुरा काट्दा लगाइयो, कता छाप्नुको लागि।
अरू पनि अब
ए यो चाहिँ उयो हो, सन्तुक भन न, लबर सन्तुक, सृष्टि होमस्टे भन्ने,
लवर सन्तोक होमस्टे है यो चाहिँ सृष्टि
सृष्टि होमस्टे
सृष्टि होमस्टे हो।
होमस्टे।
शशि नानाको अनर चाहिँ शशि नाना, कन्ट्याक्ट नम्बर म दिइहाल्छु।
अनर शशि नाना रहेछ यहाँनिर, पुरन्दाको दिदीको।
यतातिर पनि देखाउनु
यति मजाको छ यहाँनिर भ्यूहरू हेर्नुहोस् यहाँनिर पुरा।
पोइन्ट चाहिँ
यहाँ तलनिर साँको खोला पनि छ, खोलामा पनि पिकनिकहरू मनाउनु लागि काफी राम्रो हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर वुडन होमस्टे।
स्कुटीबाट बनाउँछ है।
सृष्टि होम।
सृष्टि हो।